Hi guys, welcome or welcome back to my channel. अहिले चाहिँ हामी म त देख्छौँ, अस्ति हामी लुगा सिलाउनु दिएको थियो नि टेलरकोमा, त्यहाँ गएको आज लुगा ल्याउनु गएको। आज त कस्तो गरम छ, तपाईँहरूतिर चाहिँ कस्तो छ कुनि नि? हाम्रोतिर त आम्मामा यति साह्रो घाम छ आज।
हाम्रोतिर त यस्तो बिना यस्तो डेन्जर गरम छ किन भन्नुहोस्। आम्मा आज त बाहिर निस्किनु पनि नसक्ने त्यस्तो डेन्जर घाम थियो।
फेरि साइकल लिएर आएछ ऋषिले भाउजू। त्यही त
के भयो?
पछाडि हेर्नु न ऊ हामीसँग के भएको रहेछ, साइकलमा जान्छु भन्छ, त्यत्रो टाढो कहाँ टाढो छ कि साइकलमा जान्छु भन्छ।
पर्छ नि एकपल्ट।
के मैले फोन गरेको थिएँ गाइस, भर्खर आइपुगेँ हो।
होइन सोधेँ कि सोधेन, मतलब बिना गरम भइरहेछ
सक्यो कि सक्दैन कपडा त्यही भनेर।
अन्त
आम्मा।
खलखल भएर आइ पनि पुगेको छुइनँ, आइपुग्नु आँटेँ अब चाहिँ नि।
बिचरा ऋषिले पैसा लिएर आएछ, पैसा
गाइस यहाँ चाहिँ मेरो धम्बाको घर हो।
मैले तपाईँको
तपाईँको छ नि दुइटा रहेछ नि त काट्नु, म त्यसो त्यस्तो लुगा
10 कति रुपियाँ काटेको भन्दा कति लिन्छ 10 रुपियाँ काटेको?
20 रुपियाँ गोटा लिन्छ उसले लुगाहरू।
अब के भन्छ
के भन्छौ तिमी?
अब 20 रुपियाँ गोटा लुगा लिन्छ हो टेलरले काटेको सिलाएको, अन्त त्यो पनि बेसी भएर भाउजू आएको हो।
अन्त मेरो त उनीहरूले काट्नु मात्रै छ त।
अँ 20 रुपियाँ गोटा लिन्छ उसले।
हो र
अँ म त आइबस्छु नि त यहाँ, मलाई थाहा छ नि त। मैले लिएको छु आज चाहिँ, अस्ति चाहिँ थिएन, आज चाहिँ लिएको छु।
भन त हो र।
आयौँ गाइस, बल्ल बल्ल आइपुगेँ।
आम्माम टाउको दुख्ला।
हत्तु भएर यस्तो साह्रो गरम, घाम लागेको छैन नि, गरम चाहिँ पुरा छ, तर दोकान चाहिँ हेर्नु नि यस्तो भएछ, बन्दको रहेछ।
मुटु नै छ हौ।
अनि मैले फोन त गरेको थिएँ, भित्र छ अरे हो।
त्यसो भन
अनि क्या दामी दिएको, वाउ। बन्द थियो हो, अहिले एकछिनमा खुल्छ अरे। अन्त त्यही भएर हामी चाहिँ एकछिन यहाँ आएको, ग्राउन्ड आएको। यहाँ चाहिँ ग्राउन्ड छ, तर ग्राउन्डमा चाहिँ मान्छे पुरा रहेछ।
ग्राउन्डमा चाहिँ मान्छे
हामीले भिडियो रिल्स बनाऊँ भनेर आएको थियौँ, तर पुरा यत्तिकै केटाहरू रहेछ हौ।
बिल्डिङ बनाएछ है यो, दुई तला बनाएको छ नि।
अँ अन्त कति पनि आएको नि, तर अनि देखाउँछु हेर्नुहोस्।
ब्याग दिएर देखायो
यहाँ हेर्नुहोस् न, यो फुटबल खेल्दैछ, पुरा मान्छे पो रहेछ।
आँखा हेर, आँखा हेर, आकाश यहाँ न आकाश।
कस्तो दामी दिएको आज त। अनि भिडियो बनाऊँ भनेको त यत्तिकै रहेछ। अब के गर्नु, फर्क्यौँ ल।
त्यही त कस्तो हौ भनेर रड्डी भयो।
कस्तो भयो, कस्तो रड्डी भएर भाउजूलाई नि, कस्तो सोचेर आएको थिएँ
म त पक्का रिल्स बनाउँछु भनिरहेको थिएँ।
भाउजू रिल्स बनाउँछु भनेर चाहिँ। खास हामी यहाँ साथी आइदिएको थियौँ हो, तर पाएन। यहाँ फुटबल खेल्दै रहेछ। लु जाउँ। कस्तो म यो रुख पहिला हामी क्या यहाँ, म पहिला चाहिँ म सानोमा यहीँ पढेको नि त स्कुल कि, यहाँ हामी पुरा खेल्थ्यौँ चिप्लिने। हेर्नु न उयो सुलसुले अहिलेसम्म रहेछ ढुङ्गा। अँ पहिला हामी यहाँ भूत बस्यो भन्दा सानोमा।
ए म त ऋषि भाइलाई कर्नेटो ल्याइ,
आम भाउजूले फेरि कार्नेटो अरे, कार्नेटो किनिदिनु
कर्नेटोलाई कार्नेटो अरे त मैले।
कसलाई?
ऋषि भाइलाई कर्नेटो ल्याइदिन्छु भनेर फकाएर आएको छु नि त, अन्त लगिदिनु त पर्यो। पैसा लु त खेल्दैन एक त।
के चराले खान्छ पहिला हामी रुपी भेट्दा पछि यस्तो खुवाइदिन्छ नि पुरा।
पाकेपछि
भाउजू न हो यस्तो खेल्ने अरे हो।
यहाँ त पाकेपछि त्यस्तो हुँदो रहेछ रातो। अपुइ भित्र किरा निस्क्यो।
चिप्लिन्छ अहिले पनि।
चिप्लिँदो रहेछ।
अँ
अबै कस्तो मजा आयो।
म त कहाँ चिप्लिने स्कर्ट लगाइरहेको छु।
चिप्ला त
मन्दा चिप्ली, लु चिप्ली त फाटिँदैन त्यो, एकपल्ट चिप्लिँदा पेन फाटिन्छ क्या, के भएको रहेछ हेर्नु नि, पेन फाटिन्छ अरे।
त्यो मैला हुन्छ होला नि।
नआएन निम्बुमा केही पनि थिएन।
प्याज चाहिँ कसरी हो यो चाहिँ?
हामी चाहिँ बजार आएको छौँ यहाँ एकछिन हो, यहाँ बजार लागेको रहेछ है,
प्याज चाहिँ लग्छु बोराको।
यत्रोबाट बजार लागेको रहेछ सानोबाटै। ए यहाँ चाहिँ फ्रुटहरू पाउँदो रहेछ भन्न है नि है। यो चाहिँ मसलाहरू रहेछ। ए बिस्किटहरू पनि त्यहाँ त लिएन रहेछ।
मन्दिरा तिमी आऊ त, म आउँछु बस्छु।
अझै निनीले पनि ल्याउँदैछ नि भाउजू सब्जी। आठा मच्छर जहाँ पनि मच्छर टोक्दो रहेछ मलाई चाहिँ।
कसरी हो?
पुच्का खान आँट्यो कि भाउजूले किनिदिनु भएको, भाउजूले चाहिँ पुच्का खानु अरे हामीलाई हो। अब पुच्का खाने नि मन्दिरा भैया सानो सानो दिनुहोस् ल मलाई चाहिँ।
हजुर मलाई सानो दिनु ल।
जे त गुप्चो खाइदियो। 20 रुपियाँको 20वटा पाउँछ होइन? के बस मन त हल्लाएन छ।
खानु सक्दिनँ, त्यस्तो साह्रो चाहिँ मन पर्दैन।
भन्दिनँ अब थुक्का थुक्का अरे थुक्का झोल दिँदा मलाई
Thank you. यहाँनिर छ हामीलाई।
दादा पेपर दिनु एउटा।
झोल मात्रै पुरा मनपर्छ मलाई चाहिँ।
ठिकै छ हाम्रो टिस्यु पेपर चाहिँ यो हो।
दिँदा मलाई एउटा थुक्का दिँदा
सबै लाग्यो जस्तो भयो।
कालो लाग्छ त्यस्तोले।
लाग्यो,
अँ लाग्यो त।
कालो लाग्यो।
कालो लाग्छ न्युज पेपरको नि,
कतिको भयो?
माम्नु
हामी फर्केको मिठो, कस्तो मिठो भयो नि, कस्तो मन पऱ्यो मलाई त।
कस्तो मिठो आम पानी झन् यति मिठो झोल।
खै हामी आउनुपर्छ ल, कोही कोही बेला खानु आउनुपर्छ ल। मिठो भयो क्या।
भोलि अन्त आज आयो भने भोलि हाम्रो लागि त बजार नि।
हामी
हाम्रो यस्तो मिठो हुँदैन त हाम्रो ल्याएको। आज त
बिहान नै ल्याएको मिठो हुन्छ हो, बेलुका बेलुका मिठो हुँदैन त्यो।
पानी थप्छ।
अँ त्यही भएको रहेछ नि।
फेरि बेलुकै मिठो खानु मन लाग्छ नि त हौ, बिहान आउनु बित्तिकै खानु मन लाग्छ।
अँ आउनु बित्तिकै खानु मन लाग्छ।
गाइस अब चाहिँ हामी सब्जी लिएर भाउजूले सब्जी पनि किन्नु भयो हो। यी सब्जी किनेर नि अब हाँ
टोपीले महँगो सब्जी आज पुरा सब्जी लिएको महँगो, टमाटर किन अन्त
दोकान खोल्दैछ अहिले चाहिँ। दादा चाहिँ दामी दामी लुगाहरू बेच्नुहुन्छ है। यो दादा फर्किनु पनि भएको अब
भाग्यमानी भाग्यमानी हुनु भँदैनी लुगा उ त्यो भेट ल्याएको।
के गर्नु आउनु भएको तपाईँ चाहिँ? लुगा ल्याउनु? ए म चाहिँ हाम्रो निनी नाप्ने एकपल्ट।
यहाँ
हामी चाहिँ रात पर्यो अब चाहिँ भाउजूलाई चाहिँ भाउजूको चाहिँ आज घरमा गएपछि के हुन्छ अरे भाउजू?
अचार ओख्ली मारेर ट्याङ्की किनकि हामी कति बजी आएको भन त हौ, रात परिसक्यो, मार्छ नि मलाई सिधै।
अस्ति रात रात
2,000 years later.
Guys अहिले आइपुग्यो हाम्रो हत्तु कति बज्यो हेरौँ। अम्बो भन्नु न 7 बज्न आँटेछ। अब म चाहिँ छिटो खानाहरू बनाउँछु, त्यहाँदेखिको भेट्छु। गरम भयो डेन्जर। म चाहिँ एकछिन भाउजूकोमा आएको, काम त्यो सानो काम यिनीहरूलाई हेर्नुको लागि। यिनीहरू चाहिँ नि मेरो निनी मेरो निनी भन्दैछ। कसको निनी हो म? हाई गाइस भनिदेऊ। अमी यस्तो गर्छ उसले चाहिँ, पहिला म माया गरिहाल्छ नि त। होइन दादाको निनी होइन अरे, मेरो निनी भन्नु त नि। होइन कसको तिम्रो निनी हो म? ऋषिको चाहिँ ऋषिको हेर त हो, दुईजनाको निनी अरे, दुईजनाको निनी होला।
मेरो
किन तिम्रो मात्रै हो म? गाइस हेर्नु न उसको कपाल कस्तो दामी छ।
I love you निनी भन्यौ न त अन्त।
भाउजूको चाहिँ भर्खर खाना बनिँदै रहेछ, मेरो चाहिँ पाक्यो। भाउजूको अन्त अचार भइगयो भएन, आज अचार हुन्छ भन्दै थियो,
खै अचार त भएन तर।
भएन। भर्खर भात
अब चिकन बनाउँछु आलु हालेर।
ए चिकन। ऋषि कहाँ गएको होला खाना खानु? रात पऱ्यो घर जानु हुँदैन, बस।
नजाऊ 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 अहिले जानु।
ऋषिकाको बच्चा आयो, के गरेको?
धुवा चाहिँ नानी यता फर्क त ऋषिका। ए हेर त, तिम्रो बच्चाको नाम के हो? लु जाउँ, नजाऊ तिमी घरमै बस, नजाऊ, रात परेको छ नि त बाबु, रात। गाइस हेर्नु न, ऋषिकाले मसँग पछ्याएर आएको नि, किन आएको अरे? आयो बाबाले खाना खानुहुँदैछ है, हाम्रो बाबा हाई गर्नु बाबा। रोटी। यता मम्मी चाहिँ बिमार हुनुहुन्छ, आँखामा इन्फेक्सन भइरहेको छ, देखाउँदिनँ अहिले हो। बहिनी आएछ दुध लिएर। So guys bye bye, bye bye गरिदेऊ, भोलि भेटौँ भन्देऊ न। बाई बाई। मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। खै फेरि बाई बाई।